बालविवाह विरुद्ध सपनाको सङ्घर्ष, सत्य घटनामा आधारित।
2072 सालको विनाशकारी भूकम्पपछि नेपालको एक गाउँ। 20 वर्ष मुनि गरिने तथा गराइने विवाहलाई बालविवाह भनिन्छ। यसले किशोर किशोरीको शारीरिक तथा मानसिक विकासमा नकारात्मक असर पार्छ। यसले उनीहरूको शिक्षा र भविष्यमा समेत असर पार्दछ।
बालविवाह भइहालेमा वा हुन लागेमा के गर्न सकिन्छ दिदी?
नजिकको प्रहरी कार्यालय, जिल्ला बाल कल्याण समिति वा बाल हेल्पलाइनको आपतकालीन पैसा नलाग्ने फोन नम्बर 1098 मा सम्पर्क गर्न सकिन्छ।
ए, बालविवाहले त बालबालिकाको जिन्दगी नै बिगार्ने रहेछ।
सपना, यता आऊ त छोरी। यसपालिको भूकम्पले सबै सम्पत्ति लगिहाल्यो, कमाइ पनि छैन। तिमीलाई विद्यालय पठाउन नसकिने भयो। एउटा केटाको कुरो आएको छ, मैले हुन्छ भन्दिएँ।
आमा, मलाई अहिले विवाह गर्नु छैन, मलाई पढेर नर्स बन्नु छ।
तिम्रो बुवाले वचन दिइसक्यो छोरी। मैले तिम्रो बुवाको वचनलाई नाइ भन्न सक्दिनँ। बिहे त तिमीले गर्नै पर्छ।
म त स्कुल पनि जान पाइनँ, मेरो नर्स बन्ने सपना पनि पुरा नहुने भयो। मैले मेरो जीवन यत्तिकै खेर जान दिनुहुन्न।
बाल हेल्पलाइनको आपतकालीन पैसा नलाग्ने फोन नम्बर 1098 मा सम्पर्क गर्न सकिन्छ।
के यो बाल हेल्पलाइन हो?
हो, यो बाल हेल्पलाइन हो।
मेरो नाम सपना हो।
म तपाईलाई के सहयोग गर्न सक्छु? प्रहरीमा मुद्दा दर्ता गर्नुपर्छ र अदालतमा जानुपर्छ।
महोदय, मेरो बालविवाह भयो, मलाई न्याय दिनुहोस्। बालविवाह सामाजिक अपराध हो। यो गैर कानुनी कार्य हो। यसले बालबालिकाको स्वास्थ्यमा नराम्रो असर पार्दछ। यसले बालबालिकाको सामाजिक मनोविज्ञानमा गम्भीर असर पुर्याउँछ। यसले बालबालिकाको शिक्षाको अधिकारमा हानि पुर्याउँछ। यसले छिटो गर्भवती हुने सम्भावना बढाउँछ र आमाको प्रजनन स्वास्थ्यमा नराम्रो असर पार्दछ। कलिलो उमेरमा आमा बन्नु भनेको जीवनमा खतरा निम्त्याउनु हो। यसबाट आमा र बच्चाको मृत्यु हुने खतरा वयस्कको तुलनामा 5 गुणा बढी हुन्छ। यसले सानो उमेरमा बुहार्तनको पीडालाई निम्त्याउँछ। संरक्षकको मन्जुरी भए 18 वर्ष र संरक्षकको मन्जुरी नभए 20 वर्ष उमेर नपुगी विवाह गर्नु गराउनु हुँदैन। बालविवाह गर्ने गराउने मध्ये उमेर पुगेका मुख्य व्यक्ति र पुरोहित, लमी समेतलाई अधिकतम 3 वर्ष कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुन्छ।